स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नै च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 11 को इङ्ग्लिस किताबको पोइम सेक्सनको च्याप्टर 3 अल the world's stage भन्ने पोइमको सबै एक्सर्साइज दिएर आइसकेको छु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा आगामी दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो हजुरहरूबाट मिस हुने छैन। पोइममा जाउँ। पोइमको अन्डरस्ट्यान्डिङ टेस्टमा एन्सर the following question भनेको छ। सुरुमा एमा why does the poet compare the world with a stage भनेको छ। पोइटले किन एउटा स्टेजसित कम्पेयर गर्यो भनेर सोधेको छ। Because he consider all men and women like the actor performing their different role here in the stage, by stage he mean the world भनेर एन्सर लेखिदिएको छु। यहाँबाट हेरेर लेख्न सक्नुहुन्छ। Question B, what is the first stage in human's life, in what sense can it be a troubling stage भनेर सोधेको छ। एन्सर हेर्न सक्नुहुन्छ। Question C, describe the second stage of life based on the poem भनेको छ। The second stage of life is the stage of boyhood. In this stage the boy is a school going student. He complains all the times. His face is like shining morning. He carries his bag and reluctantly goes to school as slowly as a snail भनेर एन्सर रहेको छ। Question number D, why is the last stage called second childhood भनेर सोधेको छ। Because in this stage the man lost his sense of sight, hearing, smell and taste and behaves as like a children भनेको छ। Question number E, in what sense is we the player in the old stage भनेर सोधेको छ। यसको पनि एन्सर हेर्न सक्नुहुन्छ। रिफरेन्स टु the context now. एमा एक्सप्लेन the following lines भनेको छ। यो लाइन्सहरू म पढेन, यसलाई एक्सप्लेन गरेको छु। इन the given lines भनेर यहाँ एक्सप्लेन गरेको छ, हेरेर लेख्न सक्नुहुन्छ। म एन्सर पढेन किनभने भिडियो लामो हुन्छ, त्यसले गर्दा। Question number B, explain the following lines briefly with reference to the context भनेर सोधेको छ। यसको पनि एन्सर हेर्न सक्नुहुन्छ। The given lines are taken from the poet भनेर पोइमको नाम लेखिदिएको छु अनि यहाँ एन्सर रहेको छ। क्वेसन बीको एन्सर हो। क्वेसन सी, यसको पनि त्यही एन्सर the question भनेको छ। यसको चाहिँ क्वेसनहरू सोधेको छ, त्यसैको एन्सरहरू यहाँ रहेको छ, हेरेर लेख्न सक्नुहुन्छ। क्वेसन नम्बर डी, क्वेसन नम्बर डीको पनि एन्सर रहेको छ। इक्जाम्पल सोधेको रहेछ, इक्जाम्पल लेख्नुहोला, 7वटाको सोधेको रहेछ। क्वेसन नम्बर ईको एन्सर पनि हेर्न सक्नुहुन्छ। क्वेसन एफमा थिम अफ the story सोधेको छ, पोइमको थिम के हो सोधेको छ। पोइमको थिम मैले यहाँ लेखिदिएको छु, छोटो मिठो हेरेर लेख्न सक्नुहुन्छ। रिफरेन्स बियोन्ड the टेक्स्टमा ए नम्बरको एन्सर हेर्न सक्नुहुन्छ। रिफरेन्स बियोन्ड the टेक्स्टको एन्सर अलि लामो हुने गर्दछ, त्यसैले थोरै लामो रहेको छ answer. Is Shakespeare's comparison of human life with a drama stage at apt भनेको छ, हाउ भनेको छ। एन्सर हेरेर लेख्न सक्नुहुन्छ। र आजको भिडियोमा यति नै। भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला, जसले गर्दा आगामी दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो हजुरबाट मिस हुने छैन। र आफ्नो 4जना साथीहरूलाई भिडियो सेयर गरेर कमेन्ट बक्समा आफ्नो नाम लेख्न नबिर्सनुहोला। भेट्नेछौँ अर्को भिडियोमा। Till then take care, thanks for watching, like and subscribe for more comment for next video. Bye bye.
Try.